भाग्न जानेछौँ। वचन लिएर आउँदै हुनुहुन्छ आदरणीय डिकन दुर्गा दाजु, उहाँलाई हामी स्वागत गर्दछौँ। ताली बजाएर।
यहाँ उपस्थित हुनुभएको आदरणीय गुरुबा, गुरुआमा अनि एल्डर दाजु, अग्रज्यू अनि सम्पूर्ण परमेश्वरको जनहरूलाई ख्रिस्टीय वेदन जय मसीह। अहिलेको समय हामीलाई धेरै नै धैर्यताको आवश्यकता रहेको छ अनि धेरै नै प्रार्थनाको जरुरत छ, किनभने संसारभरि अहिले धेरै किसिमको यो बिरामीहरू फैलिरहेको छ। अनि यसै यो बिमारीहरूको बिचमा पनि परमेश्वरले अचम्मको कार्यहरू गरिरहनु भएको छ। अनि अहिलेको समयमा अघि हुन त गुरुबाले पनि भन्नुभयो अघि, हामीले योभन्दा अगाडि गर्न सकेको कार्यहरू, पेन्डिङ रहेको कार्यहरू चाहिँ हामीले यो पालि गर्न सक्यौँ। 4-5 जनाको बप्तिस्मा यो पालिमा पनि हामीले गर्न सक्यौँ, किनभने उहाँहरूको छुट्टी अरू समयमा नहुने, अनि यो समयमा चाहिँ हामीले गऱ्यौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरूले फर्स्ट स्क्रिनमा जानु ल, म यहाँ एउटा स्क्रिन सेयर गर्न गइरहेको छु। फर्स्ट स्क्रिनमा जानु होला, म यहाँ एउटा स्क्रिन सेयर गर्न गइरहेको छु। तपाईँहरूले यो स्क्रिन देख्नुभयो? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज चाहिँ हामी हेर्नेछौँ धर्मशास्त्र बाइबल अनि मर्कुसको पुस्तक 7 अध्यायको 31 देखि 37 पदमा एउटा त्यहाँ घटना रहेको छ। अनि जसमा चाहिँ येशूले एकजना गुङ्गो र बहिरो मानिस जुन थियो उसलाई चाहिँ प्रभुले निको बनाउनुहुन्छ। तर उहाँले निको बनाउने क्रममा उसको कानमा हातले यसरी थुन्नुहुन्छ अनि त्यसपछि उसको जिब्रोमा आफ्नो हातको औँलामा थुक लगाएर अनि जिब्रोमा छुनुहुन्छ। अनि प्रभुले एउटा शब्द बोल्नुहुन्छ, इस्फाता भनेर बोल्नुहुन्छ। अनि त्यो शब्दले मानिस निको भएको छ। आज हामी धर्मशास्त्रबाट हेर्नेछौँ कि प्रभु येशूले किन चाहिँ थुक प्रयोग गरेर मानिसलाई निको बनाउनु भयो। हामी धर्मशास्त्रमा हेर्छौँ भने येशूले गर्नुभएको हरेक कार्यहरू अनि हरेक वचनहरू उहाँले चाहिँ व्यर्थमा बोल्नु भएको छैन, व्यर्थमा गर्नुभएको छैन। मानिसहरूले भन्ने गर्छन्, विभिन्न कुराहरू भन्ने गर्छन्, यस्तो यसको लागि अनि उसको लागि भनेर विभिन्न कारणहरू दिने गर्नुहुन्छ। अनि कतिपय त्यो कुराहरू चाहिँ बाइबलबाट पनि हुन्छ र कतिपय कुराहरू चाहिँ उहाँहरूले बाइबलभन्दा बाहिरबाट अनि कति चाहिँ एउटा अनुमान गरेको भरमा पनि यस्तो होला भनेर भन्नुहुन्छ। आज हामी यसलाई हेर्नेछौँ अनि परमेश्वरले सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान दयालु परमेश्वर पिता, तपाईँलाई सबै कुराको निम्ति धन्यवाद। प्रभु साँच्चै नै तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि प्रभु तपाईँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ अनि आकाश र पृथ्वी सिर्जना गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। अनि प्रभु तपाईँको पुत्रको ले गर्नुभएको कार्यको बारेमा आज हामी हेर्दैछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। जुन कुरा मैले बोलेको छु प्रभु, त्यो कुराहरू उहाँहरूले बुझ्ने अनि सम्झिने अनि अरूलाई सिकाउने त्यो मन, आत्मा, बल, बुद्धि र तागत दिनुहोस्। सबै कुरा परमेश्वर पिताको हातमा राख्दै वचनको अगुवाई माग्छु येशू प्रभुको नाउँमा। हामीले मर्कुसको पुस्तक 7 अध्यायको 31 देखि 37 पदमा हेऱ्यौँ भने यहाँनिर यस्तो लेखिएको छ। तपाईँहरूले यो कुरा देख्दै हुनुहुन्छ होला। यहाँनिर यसरी लेखिएको छ, टुरोसको इलाकाबाट निस्केर उहाँ सिदोन भएर डेकापोलिसका सिमानाका बीचमा हुँदै गलिल समुद्रमा जानुभयो। त्यहाँ मानिसहरूले एकजना बहिरो र गुङ्गो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनेर उहाँलाई बिन्ती गरे। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा लगाउनुभयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफ्फता, अर्थात् खोलिजा। त्यति नै बेला त्यसका कान खोलिए, त्यसको जिब्रोको बन्धन फुकियो र त्यो स्पष्ट बोल्न लाग्यो। यो कसैलाई नभन्नु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। तर जति जति उहाँले मानिसहरूलाई आज्ञा दिनुहुन्थ्यो, झन बढी उत्साहका साथ तिनीहरूले यसको घोषणा गर्दथे। मानिसहरू आश्चर्यले अत्यन्त चकित भए र भन्न लागे, उहाँले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरालाई सुन्ने र गुङ्गालाई बोल्नेसम्म पनि तुल्याउनु हुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि प्रियहरू, हामीले यो वचनको खण्डलाई हेर्नुभन्दा अगाडि हामी केही कुराहरू हेर्नेछौँ। हामी सुरुमा मर्कुसको पुस्तकको थोरै परिचय हेर्नेछौँ। अनि यो मर्कुसको पुस्तकको परिचयहरू हेर्ने क्रममा हामी हेर्नेछौँ, यो मर्कुसको पुस्तकको लेखक मर्कुस हुन्, जसलाई चाहिँ प्रेरितको पुस्तक 12 अध्यायको 12 पदमा यूहन्ना भनेर भनिएको छ। अनि यो यूहन्ना चाहिँ जब्दियाको छोरा यूहन्ना थिएनन्, उनी चाहिँ अर्कै यूहन्ना हो। अनि कलसीको पुस्तक 4 अध्यायको 10 पदमा चाहिँ उनलाई बर्नबासको भान्जा भनेर भनिएको छ। यो पुस्तक मर्कुसको पुस्तकको मुख्य विषय चाहिँ येशू ख्रीष्टलाई एउटा दासको रूपमा प्रस्तुत गरिएको छ। अनि यो पुस्तक चाहिँ इस्वी सम्मत 55 देखि 65 को बिचमा लेखिएको थियो। अनि यो पुस्तकको, मर्कुसको पुस्तकको पृष्ठभूमि हेर्नु पर्दाखेरि यो चारवटा पुस्तक मध्ये पहिलो सुसमाचारको पुस्तक हो। अनि मर्कुस चाहिँ यरूशलेममा हुर्केका मानिस थिए। उनी येशूका 12 चेला मध्ये थिएनन्, तर पहिलो पुस्ताका क्रिस्चियनहरूमध्ये एक थिए। यो कुरा चाहिँ प्रेरितको पुस्तक 12 अध्यायको 12 अध्यायमा हामी हेर्न सक्छौँ। अनि मर्कुस चाहिँ पावलसँग, बर्नबाससँग र पत्रुससँग सुसमाचारको सेवामा सहभागी हुने अवसर पाए। अनि यस पुस्तकको जुन सामग्री छ, यस पुस्तकको जुन कन्टेन्ट छ, उनले चाहिँ पत्रुससँगको सेवामा सहभागी हुँदा प्राप्त गरे र रोमी विश्वासीहरू र त्यहाँ भएका अविश्वासीहरूको निम्ति यो कुराहरू लेखे। यो पुस्तकको लेखिनेको उद्देश्य भनेको चाहिँ 60को दशकमा रोमका सम्राट नेरोले धेरैलाई यातना र मृत्यु दिएका थिए। अनि रोममा भएको मण्डलीका एक अगुवाको रूपमा यूहन्ना मर्कुसले पवित्र आत्माको प्रेरणाद्वारा प्रेरित भएर सतावटप्रति र भविष्यको आशाप्रति पास्टरीय प्रत्युत्तरको रूपमा उनले यो सुसमाचार लेखेका थिए। अनि यो पुस्तक लेखेको अर्को उद्देश्य भनेको चाहिँ रोममा भएका विश्वासीहरूलाई विश्वासको जग सुदृढ बनाउनु अनि आवश्यक परेको खण्डमा सुसमाचारको निम्ति इमान्दारीका साथ दुःख भोग्न उत्प्रेरणा गर्नु र तिनीहरूका प्रभु येशूको जीवन, दुःख कष्ट, मृत्यु र पुनरुत्थानको तिनीहरूको अगाडि प्रस्तुत गर्नु थियो। यो पुस्तकको विशेषता भनेको चाहिँ यो चारवटा पुस्तक मध्ये, चारवटा सुसमाचारको पुस्तक मध्ये यो पुस्तक चाहिँ अलिकति फरक छ, किनभने यो पुस्तक चाहिँ कार्यको सुसमाचार हो। किनभने यसमा चाहिँ येशूले के भन्नुभयो, what he said भन्दा पनि उहाँले के गर्नुभयो, what he did भन्ने कुरालाई बढी जोड दिएको छ। यो मर्कुसको पुस्तकले चाहिँ येशूले के के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भनेर चाहिँ देखाएको छ धेरै। अनि यो विशेषतः रोममा भएका मानिसहरूको लेखेको सुसमाचारको पुस्तक थियो। यसमा यहुदी प्रथाहरूको व्याख्या गरिएको छ अनि यहुदी वंशावली र येशूको जन्म विवरण यसमा समावेश गरिएको छैन। यसमा चाहिँ आरामिकका शब्दहरू चाहिँ प्रयोग गरेका छन् अनि ल्याटिन शब्दहरू पनि यसमा प्रयोग गरेका छन्। आरामिकबाट अनुवाद गरिएर ल्याटिन शब्दहरू यो मर्कुस पुस्तकमा प्रयोग गरेका छन्। हामी यो कुराहरू हेरौँ। हामीले यहाँ हेर्दै थियौँ, येशू चाहिँ कहाँबाट निस्केर जानुभयो? सिदोनबाट निस्केर डेकापोलिसतर्फ जानुभएको थियो। अनि म तपाईँहरूलाई केही कुराहरू यहाँ देखाउने छु। यो यात्रामा चाहिँ येशू चाहिँ सिसरिया फिलिपीतिर जाँदै हुन्थ्यो, तर उहाँ सिधै त्यसतर्फ नगएर गलिल समुद्रमा आउनुभयो। अनि गलिल समुद्रबाट डेकापोलिस चाहिँ सीमा थियो। हामीले यहाँ हेऱ्यौँ भने येशू यो गलिल जुन छ, तपाईँले यहाँनिर माउसलाई हेर्न सक्नुहुन्छ, यो गलिलीबाट उहाँ चाहिँ यहाँ सैसरिया फिलिपीमा जाँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँदेखि यहाँ जाने क्रममा हुनुहुन्थ्यो, तर उहाँ चाहिँ यो सिधै यहाँबाट सैसरिया फिलिपीमा नगइकन उहाँले चाहिँ के गर्नुभयो त, सुरुमा उहाँ चाहिँ गलिलीबाट यो गलिलको समुद्रमा आउनुभयो। अनि गलिलको समुद्रबाट उहाँ चाहिँ यहाँ ग्रेसिया र फिलाडेल्फिया भन्ने दुईटा ठाउँहरू छ। उहाँ चाहिँ यहाँ गलिलको समुद्रबाट ग्रेसियामा जानुभयो अनि ग्रेसियाबाट फेरि फर्केर गलिलको समुद्रमा जानुभयो। अनि गलिलको समुद्रबाट फेरि उहाँ चाहिँ आफ्नो होम टाउन गृह नगर नाजरतमा जानुभयो र नाजरतबाट उहाँ चाहिँ फेरि फर्केर कहाँ जानुहुन्छ, यो गलिलको समुद्रबाट अनि यो गनसरेतको बाटो हुँदै जानुहुन्छ। उहाँ चाहिँ यो सिधै बाटो गलिलबाट यो कैसरिया फिलिपीमा नगइकन उहाँ चाहिँ विभिन्न ठाउँमा आउँदै जाँदै आउँदै जाँदै गरेर अनि अन्त्यमा चाहिँ उहाँ कैसरिया फिलिपीमा जानुहुन्छ। अनि हामीले एउटा याद गर्नुपर्ने कुरा जुन छ, यो गलिलको समुद्रको किनार जुन छ, यसमा चाहिँ येशूले धेरै चङ्गाइको कार्यहरू धेरै अनि प्रचार गर्ने ठाउँ चाहिँ मलाई मनपर्ने ठाउँ यो थियो, किनभने यो ठाउँ चाहिँ एउटा एकान्त ठाउँमा पर्दथ्यो, यहाँ चाहिँ भिड भएहरू थिएन। अनि यसो चाहिँ प्रायः जसो प्रार्थना गर्न पनि अनि आफ्नो प्रवचन दिन पनि यो ठाउँमा आउनुहुन्थ्यो। अनि यो ठाउँको छेउमा उहाँले चाहिँ चङ्गाइहरू पनि गर्नुभएको छ। हामीले यहाँनिर यो डेकापोलिस भनेर जुन यहाँ लेखेको छ, डेकापोलिस भनेको चाहिँ एउटा कुनै सहरको नाम नभएर 10वटा सहरहरू बनेर डेकापोलिस भनेको छ। डेकाको अर्थ चाहिँ 10 र पोलिस भनेको चाहिँ सहर हो। अनि यो 10वटा सहरमा कुन कुन पर्दथ्यो भनेर तपाईँहरूले यो मैले रातो चिन्ह लगाएको ठाउँमा चाहिँ हेर्नुहोला। यसमा चाहिँ दमस्कस, कनथा, हिप्पस, डियन, राफा, गादेरा, सिफोलिस, ग्रेसेरस, फिलाडेल्फिया र फेलिया भन्ने ठाउँ पर्दथ्यो। अनि उहाँलाई चाहिँ यो ठाउँमा चाहिँ उहाँको धेरै प्रचार कार्यहरू पनि यहाँ भएको थियो। हामीले मर्कुसको पुस्तक 7 अध्यायको 31 देखि 37 यो जुन उहाँले चाहिँ बहिरो मानिस र गुङ्गो मानिस जुन थियो उहाँलाई चाहिँ चङ्गाइ गर्नुभन्दा अगाडि हामी यहाँ हेरौँ, यो चङ्गाइसँग जोडिएका घटनाहरू पनि छन् जसलाई चाहिँ हामीले मर्कुसको पुस्तक 5 अध्यायदेखि पाउँदछौँ। त्यहाँनिर चाहिँ मर्कुसको पुस्तक 5 अध्यायमा हामीले हेऱ्यौँ भने यो 8वटा घटनाहरू चाहिँ यहाँनिर यो घटनासँग जोडिएका घटनाहरू हुन्। भूत लागेको मानिसको चङ्गाई, जसलाई चाहिँ मर्कुसको पुस्तक 5 अध्यायको 1 देखि 19 सम्म जुन घटना छ, जसमा चाहिँ एउटा फौज भन्ने एउटा धेरै भूतहरू लागेका थिए र अर्को चाहिँ मरेकी ठिटी, जसलाई चाहिँ हामीले तबिता कुमी भनेर यो शब्दले चाहिँ बुझ्न सक्छौँ। यसले चाहिँ तबिता कुमी भनेर शब्द प्रयोग गरेर त्यो उठेको थियो। अनि 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई पनि येशूले यही 5 अध्यायमा चङ्गाई गर्नुभएको थियो। अनि सिरिया फोनिक एउटा स्त्री थिए जसको छोरीलाई चाहिँ भूतले सताएको थियो। अनि उसले चाहिँ येशूसँग बिन्ती गर्छे र येशूले चाहिँ त्यहाँनिर कुकुरहरूलाई रोटी आफ्नो छोराछोरीलाई छोडेर कुकुरहरूलाई चाहिँ रोटी दिनु उचित होइन भनेर येशूले भन्नुभएको कुराहरू हामीलाई थाहा छ। अनि अर्को चाहिँ यो घटना, बहिरो र गुङ्गा मानिस जसलाई चाहिँ येशूले थुक लगाएर अनि इफाता भनेर चङ्गाई गर्नुभएको थियो, यो घटना। र अर्को यसपछि आउँछ अर्को 8 अध्यायको 22 देखि 26 पदमा एउटा घटना छ जसलाई चाहिँ बेथसेदाको अन्धो मानिसको घटना भनेर भनिन्छ। हो, यो 6वटा घटना चाहिँ इन्टर रिलेटेड घटना छ, एउटाले अर्कोसँग रिलेटेड भएको घटना छ। यो कसरी यो घटनाहरू चाहिँ रिलेटेड भएको छ भनेर हामी यसलाई हेर्नेछौँ। हामी योभन्दा अगाडि यो गलिल समुद्रकै घटना हेर्नेछौँ। गलिल समुद्रमा जुन येशूले चाहिँ यो जन्मैदेखिको यो गुङ्गो, यो एउटा गुङ्गो र बहिरो मानिस जसलाई चाहिँ हामीलाई बाइबलमा जन्मैदेखिको हो कि पछिबाट भएको भन्ने कुरा लेखेको छैन, मलाई माफ गर्नु होला, मैले जन्मैदेखिको भने यो चाहिँ मेरो मिस्टेक हो। यसमा चाहिँ बाइबलमा हामीलाई कुनै पनि कुरा लेखेको छैन, यो चाहिँ जन्मैदेखि थियो कि के थियो भनेर। यसलाई चाहिँ हामीले दुईटा पद चाहिँ एकचोटि हेरौँ, 33 र 34मा। त्यसमा चाहिँ के लेखेको छ भने त्यसलाई भिडबाट येशूले अलग एकान्तमा लग्नुभयो र त्यसको कानमा औँला लगाउनु भयो र त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो र स्वर्गतिर हेरेर लामो सासले त्यसलाई भन्नुभयो, इफ्फाता अर्थात् खोलिजा। हामीले यो घटना भने यो घटना चाहिँ गलिलको समुद्रको किनारमा घटेको घटना रहेको छ। यसमा चाहिँ येशूले एकजना बहिरो मानिसलाई चङ्गाई गर्नुभएको घटना रहेको छ। यसको मुख्य पात्र भनेको चाहिँ एकजना बहिरो र गुङ्गो मानिस हुन्। अनि यसमा गर्नुभएको कार्य चाहिँ के छ भने एकान्तमा येशूले त्यसलाई लगेर त्यसको औँला कानमा लगाएर अनि थुकेर त्यसको जिब्रो छुनुभयो र त्यसपछि इफ्फाता भन्ने शब्द बोल्नुभयो र त्यो मानिस निको भयो। त्यसको परिणाम के भयो त? त्यसको कान खोलिए र त्यसको जिब्रोको बन्धनहरू फुकियो र त्यो चाहिँ स्पष्टसँग बोल्न थाल्यो। यो एउटा मानिस जसले चाहिँ धेरै समय बोलेको थिएन, त्यसले चाहिँ स्पष्टसँग बोल्नु चाहिँ एउटा अचम्मको कार्य थियो। त्यस ठाउँका मानिसहरूको निम्ति यो चाहिँ एउटा एकदमै ठुलो आश्चर्यको कार्य थियो। अनि यसमा चाहिँ एउटा चाखलाग्दो घटना छ, यो चाहिँ हामीले हेरौँ। म भाइलाई यहाँनिर कतिजना वेटिङ रुममा हुन्छ, उहाँहरूलाई एडमिट गर्नलाई म अनुरोध गर्दछु। अनि मर्कुसको पुस्तक हामीले अघि पनि हेरौँ 5 देखि 8 मा भएको घटनाहरू। अब चाहिँ यो हामी हेर्छौँ मर्कुसको पुस्तक 5 देखि 8 मा चाहिँ अरू पनि घटना छन्, जस्तै चाहिँ येशूले 5000लाई खुवाउनु भएको घटना पनि यसमै छ, अनि येशू पानीमाथि हिँड्नु भएको घटना पनि यसमै छ, अनि 4000लाई खुवाउनु भएको घटना पनि यसमा छ। तर हामी यो यिनीहरूलाई हेर्दैनौँ, अनि हामीलाई रिलेटेड योसँग इन्टरलक भएको घटनाहरू मात्र हेर्नेछौँ। पहिलो घटना चाहिँ यहाँ के छ त, एउटा भूत लागेको मानिस, त्यसको हामी अलिकति हेरौँ। मर्कुसको पुस्तक 5 अध्यायको हामी 17, 18, 19 र 20 पदमा हेऱ्यौँ भने यो कुराहरू छ। हामीले मर्कुसको पुस्तकमा यो कुराहरू मर्कुस पुस्तकबाट हेर्दैछौँ। यो भूत लागेको मानिसको जुन कुराहरू छ, यो चाहिँ मर्कुसको पुस्तक 5 अध्यायको 1 देखि 19 मा हामीले हेऱ्यौँ भने यो घटनाहरू हामी थाहा पाउन सक्छौँ। र विशेष गरी हामीले 5 अध्यायको 17, 18, 19 र 20 पद हेऱ्यौँ भने यहाँनिर के भन्छ भने येशूले त्यो मानिस जुन थियो, जो चाहिँ चिहान उधी बस्दथ्यो, उसले चाहिँ आफूलाई आफूलाई चोट लगाउने काम गर्दथ्यो र येशूलाई देखेपछि त्यहाँ भूतहरूले चाहिँ चिच्याएर भनेछन्, तपाईँलाई चाहिँ हाम्रो के काम, हामीलाई यहाँबाट जान दिनुहोस् भनेर भन्छन्। र अनि भूतहरूले पनि तपाईँ यहाँबाट जानुहोस् भनेर भन्छन्। र येशूले चाहिँ तिनीहरूलाई चाहिँ निकाल्ने कुरा गर्दाखेरि उनीहरू चाहिँ हामीलाई के, उनीहरू येशूसँग के भनेर अनुमति माग्छ भने हामीलाई चाहिँ यहाँ उता पर एउटा सुँगुरको बथानहरू चरिरहेको छ, त्यसमा चाहिँ हामीलाई जान दिनुहोस् भनेर भन्छन्। अनि येशूले चाहिँ तिमीहरू जाऊ भनेर तिनीहरूलाई भनेपछि अनि त्यो जो भूत लागेको, फौज भूत लागेको, धेरै भूत लागेको मानिस चाहिँ उसले चाहिँ छुटकारा पाएर त्यो सुँगुरहरूमाथि त्यो भूतहरू जाँदछन् र त्यो सुँगुरहरू चाहिँ भिरबाट लडेर मरेको कुराहरू हामी हेर्छौँ। अनि यहाँनिर 5 अध्यायको 17 पदमा जब त्यो सुँगुरको मालिकहरू आए र अनि के कुरा भएको थियो भन्ने कुरा थाहा पाए, तब त्यहाँनिर मानिसहरूले चाहिँ यसलाई के भनेर बिन्ती गर्छ भने तपाईँ चाहिँ यस ठाउँबाट गइहाल्नुहोस् भनेर बिन्ती गर्छन्। र 18 पदमा चाहिँ येशू जब त्यहाँबाट जान लाग्नुहुन्छ र त्यो भूत लागेको मानिसले चाहिँ उहाँलाई के भन्छ भने म पनि तपाईँसँगै जान्छु नि भनेर बिन्ती गर्छ। र येशूले चाहिँ त्यसलाई भन्नुहुन्छ, होइन तिमी मसँग जाने होइन, तर तिमी चाहिँ आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति के गर्नुभएको थियो, के महान कार्य गर्नुभयो, तिमीलाई चाहिँ प्रभुले कसरी दया देखाउनु भयो, परमेश्वरले चाहिँ तिमीलाई कसरी दयाको पात्र बनाउनु भयो, त्यो चाहिँ देखाइदेऊ र भन्नुभयो। अनि त्यो मानिस चाहिँ त्यहाँबाट हिँड्यो र डेकापोलिसभरि चाहिँ येशूले गर्नुभएको कार्यको बारेमा प्रचार गर्न थाल्यो। अनि यो अघि हामीले हेऱ्यौँ, डेकापोलिस भनेको चाहिँ एउटा सहर होइन तर 10वटा सहर, त्यहाँ वरिपरिको इलाकामा भएको 10वटा सहरभरि चाहिँ येशूले गर्नुभएको चङ्गाइको बारेमा, येशूले गर्नुभएको छुटकाराको बारेमा प्रचार गर्न थाल्यो। अनि यो घटनाभन्दा हामीले अगाडि हेऱ्यौँ भने जब येशूले सेवकाई सुरु गर्नुभएको थियो, अनि येशूको सेवकाई चाहिँ मानिसहरूको नकारात्मक दृष्टिकोणबाट सुरु भएको थियो। जब येशूले चाहिँ सेवकाई सुरु गर्नुभयो, त्यहाँनिर अरू मानिसहरूले चाहिँ येशूको बदनामी गर्न थाले। यसले चाहिँ परमेश्वरको विरुद्ध गर्छ, यसले चाहिँ आफूले आफूलाई के भन्दछ त, परमेश्वरको पुत्र हो, यसले चाहिँ ईश्वर निन्दा गर्दछ भनेर त्यहाँ चाहिँ धेरै कुराहरू अफवाह फैलाउन सुरु गरेका थिए। अनि येशूलाई चाहिँ उनीहरूले चाहिँ एउटा नकारात्मक पात्रको रूपमा यहुदी शास्त्री र फरिसीहरूले चाहिँ येशूलाई प्रस्तुत गरिरहेका थिए। अनि यो घटना भन्दा अगाडि चाहिँ जुन येशूप्रतिको नकारात्मक दृष्टिकोण थियो, त्यसलाई बदल्ने पहिलो घटना भनेको चाहिँ यो हो। मानिसहरूले देखे कि त्यो मानिस जो चाहिँ चियान उदी हिँड्दथ्यो, आफूले आफूलाई चोट लगाएर एकदमै बिजोगको हालतमा हिँडेको थियो, त्यो मानिस चङ्गाई भयो। अनि उसले चाहिँ आफूले चङ्गाई भएर चुप बसेन। परमेश्वरले गर्नुभएको महान कार्य र येशूले गर्नुभएको चङ्गाई अनि उहाँले गर्नुभएको सबै कुरा चाहिँ त्यहाँ वरिपरिको इलाकामा 10वटा सहरभरि प्रचार गर्न थाल्यो। अनि हामी अर्को घटना हेरौँ। यहाँ चाहिँ मरेको ठिटी जुन थिए उसलाई चाहिँ येशूले चङ्गाई गर्नुभएको घटना छ। यहाँनिर जब येशू चाहिँ त्यहाँ अघिका डुङ्गा चढ्नु भएको थियो नि त होइन, डुङ्गा चढ्यो भने त्यहाँदेखि डुङ्गा चढेर उहाँ पारी जानुभयो। पारी गएपछि उहाँले चाहिँ के गरिदिनु भने धेरै ठुलो एउटा भिड त्यहाँ भेला भएको थियो। अनि उहाँ चाहिँ समुद्र किनारमा हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यो शासक, मन्दिरको शासकले चाहिँ येशूले चाहिँ बोलाउन आएको थियो। उसको छोरी बिरामी थिए अनि उसलाई चाहिँ निको पार्नको निम्ति बोलाउन आएको थियो। किनभने ऊ पनि चाहिँ यही डेकापोलिसभित्र बस्ने मानिस थियो, यो 10वटा सहरमध्ये कुनै एउटा सहरमा बस्ने मानिस थियो, अहिलेको मान्छेले प्रचार गरेको थियो। त्यही कुरा सुनेर उसले चाहिँ येशू कहाँ होप लिएर आउँथ्यो, he can heal my daughter भनेर उहाँले चाहिँ मेरो छोरीलाई निको पार्नुहुन्छ भनेर उसले चाहिँ एउटा होप लिएर त्यहाँ आएको थियो। अनि आउँदाखेरि यसो चाहिँ बाटोमा अलिकति अल्झिनु भयो, डाइरेक्ट जान पाउनु भएन, त्यहाँ चाहिँ अल्झिनु भयो। र अल्झिएपछि चाहिँ त्यहाँ फेरि मानिसहरू आएर के भन्यो भने गुरुज्यूलाई तपाईँ किन कष्ट दिनुहुन्छ, तपाईँको छोरी त मरिसके। अनि येशूले यहाँनिर एउटा कुरा बोल्नुभयो र त्यो सभाघरको शासकलाई के भन्नु भने नडराऊ, विश्वास मात्र गर। किनभने उसले चाहिँ विश्वास गर्न सुरु गरिसकेको थियो। र तिम्रो विश्वासलाई चाहिँ मर्न नदेऊ, तिमी चाहिँ विश्वास मात्र गरिरह है, अरू केही नगर, तिम्रो विश्वासलाई मर्न नदेऊ भनेर उहाँले भन्दै हुन्छ। अनि जब येशू त्यो घरमा जानुहुन्छ, आफ्नो 3जना चेलालाई लिएर माथि पुग्नुहुन्छ र उहाँले चाहिँ त्यो ठिटीको जो चाहिँ मरिसकेको थिए, किनभने मानिसहरूले यहाँ गवाइदिइसके, त्यो छोरी चाहिँ मरिसके भनेर गवाइदिएका छन्। येशूले त्यहाँ गएर त्यो बालिकालाई उठाएर के भन्नुहुन्छ? तालिता कुमी भनेर भन्नुहुन्छ। अनि येशूले जुन यो शब्द बोल्नुभयो, यो चाहिँ एउटा कुनै अचम्मको शब्द बोल्नु भएको थिएन। यो चाहिँ मानिसहरूले अहिले हामी धेरै ठाउँमा देख्छौँ नि है, मानिसहरूले अरू ठाउँमा ख्रिस्टदेखि बाहेकका अरू ठाउँमा बोल्दाखेरि कतिले म्याजिकल वर्ड भन्छ, जादुमय शब्दहरू बोल्छन्, के अरे खुल्जा सिमसिम आब्राका डाब्रा के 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 भन्ने त्यो यस्तो शब्दहरू बोल्छन्। त्यो शब्द थिएन यो। यो शब्द येशूले बोल्नु भएको थियो, यो शब्द चाहिँ त्यहाँका मानिसको लोकल ल्याङ्ग्वेज थियो, उनीहरूले बोल्ने लोकल ल्याङ्ग्वेज थियो। अनि यो शब्द बोलिसकेपछि चाहिँ त्यहाँ मिराकलको काम भएको छ। अनि त्यो ठिट चाहिँ तुरुन्तै उठी र हिँडडुल गर्ने भए र त्यो कुराहरू चाहिँ मानिसले फेरि पनि देखे। यसुले पहिले गरेको कार्य पनि मानिसहरूले देखे, पहिले गरेको काम चाहिँ सुने, दोस्रो पनि देखे र तेस्रो पनि देखेछन्। यहाँनिर हामी हेरौँ, यहाँनिर भूत लागेको मानिसले आफ्नो जीवनमा भएको कार्यहरू सबैतिर प्रचार गरेको थियो। अनि अब मानिसहरूले उहाँमा आश गर्न लागे, येशूले मरिसकेकोलाई पनि उठाउनुहुन्छ भनेर चाहिँ यो आरामिक शब्द बोलेर त्यो ठिटीलाई उठाउनु भयो। त्यसपछि मानिसहरूमा चाहिँ विश्वास हुन थाल्यो, he can raise the dead भनेर उनीहरूलाई चाहिँ विश्वास भयो। उनीहरू चाहिँ मरिसकेको मानिसहरूलाई पनि उठाउन सक्नुहुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ अब विश्वास गर्न थालिसकेका थिए। देखेन, हामी अर्को हेर्नेछौँ। अर्को घटना यससँग रिलेटेड अर्को जुन घटना छ त्यो चाहिँ 12 वर्षदेखि रगत बगेको स्त्री र अर्को सिरिया फोनककी ग्रिक स्त्रीको छोरीलाई चाहिँ भूत त्यसको उसमा लागेको भूतलाई चाहिँ प्रभुले छुटकारा दिनुभएको। यो दुईटा घटनालाई चाहिँ हामी हेर्नेछौँ। यो घटनामा चाहिँ यो स्त्रीको विश्वास, दुईटै स्त्रीको विश्वास एकदमै ठुलो विश्वास छ। यो दुवैजनाले चाहिँ आफ्नो आँखाले देखेका थिएनन्, तर उनीहरूले चाहिँ खालि सुनेको भरमा भन्दै थिए। अनि सुनेको भरमा उनीहरूले चाहिँ प्रभुमा ठुलो विश्वास गरेका थिए र उनीहरूले चाहिँ प्रभु येशूको कृपा पाए। अनि यो जुन ग्रिक स्त्री थिए, उसले चाहिँ के त, उसले त येशूसँग विवाद पनि गरे। उसले चाहिँ आफ्नो विश्वास बचाउनको लागि चाहिँ विवाद पनि गरे। हामी मर्कुसको पुस्तकमा येशूले 7 अध्यायको 28 पदमा जब भन्नुहुन्छ, 7 अध्यायको 27 पदमा येशूले भन्नुभएको थियो, पहिले छोराछोरीलाई खान देऊ, किनकि छोराछोरीका रोटी लिएर कुकुरलाई फालिदिनु उचित होइन भनेर येशूले भन्नुहुन्छ। येशूले चाहिँ यो कुराहरू भनिसकेपछि यो स्त्रीले चाहिँ आफ्नो विश्वासलाई बचाउनको लागि चाहिँ म चाहिँ मेरो विश्वास चाहिँ तपाईँ चाहिँ गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ हिल गर्न सक्नुहुन्छ, मेरो छोरीलाई चाहिँ तपाईँले हिल गर्न सक्नुहुन्छ भन्ने कुराको लागि उसले यहाँ रिसाइरहेको छ। हो प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीको टेबल मुनि खसालेको टुक्रा टुक्रीहरू खान्छन् भनेर उसले येशूसँग आफ्नो विश्वासको लागि विवाद गर्दैछ। अनि अर्को जो स्त्री 12 वर्षदेखि रगत बग्ने स्त्रीले चाहिँ उसमा पनि ठुलो एउटा विश्वास थियो। उसले चाहिँ के भन्ने विश्वास गरेछ भने, मैले चाहिँ येशूको वस्त्र मात्र छुन पाएँ भने पनि म चाहिँ निको हुन्छु। उसको विश्वास उसले देखेको छैन। मानिसहरूको छिची दूर दूर घृणाहरूको बिचबाट ऊ गइरहेको छ, उसले केही कुरा परवाह गरेको छैन। उसले खालि विश्वास मात्र गर्दैछ कि येशूले चाहिँ मैले उहाँको वस्त्र मात्र छुन पाएँ भने पनि म निको हुन्छु भनेर विश्वास गर्दैछ। अनि यो सिरिया फोनिककी स्त्रीले चाहिँ भन्दैछ, उहाँले चाहिँ उहाँ नै हुनुहुन्छ जसले चाहिँ मेरो छोरीलाई त्यो भूतहरूबाट छुटकारा दिन हुन्छ। अनि यो चारवटा घटनाहरू पछि हामी हेर्छौँ। येशू चाहिँ आउनुभयो। अघि हामीले यो चित्र हेऱ्यौँ, यसमा येशू चाहिँ गालिलीबाट सिसरिया फिलिपी जानुपर्ने थियो, तर उहाँ चाहिँ सिसरिया फिलिपी नगइकन पहिले चाहिँ गलिलको समुद्रमा जानुभयो, त्यहाँदेखि यो ग्रासियामा जानुभयो, अनि त्यहाँदेखि फेरि फर्केर समुद्रमै आउनुभयो। समुद्रमाबाट फेरि उहाँ चाहिँ आफ्नो होम टाउन जानुभयो। होम टाउनमा उहाँले आदर पाउनु भएन, अनि फेरि उहाँ फर्केर गलिलको समुद्रमा हुँदै उहाँ चाहिँ गेनेसरेतको मुलुकमा जानुभयो। अनि गेनेसरेतको मुलुकपछि चाहिँ उहाँले फेरि यो गलिलको समुद्रमा आउनुभयो किनारमा, र यहाँ चाहिँ उहाँले मानिसहरूलाई चङ्गाइ गर्नुभयो। अनि हामीले अघि पनि हेरिसक्यौँ, उहाँ जुन यो डेकापोलिस भन्ने ठाउँमा जानुभएको छ, यो 10वटा सहरमा चाहिँ उहाँ पहिलोचोटि जानुभएको थिएन, उहाँ चाहिँ योभन्दा अगाडि नै पनि गइसक्नु भएको थियो। जब चाहिँ उहाँले भूत लागेको मानिस, जुनलाई चाहिँ फौज भूत लागेको थियो, त्यसलाई चाहिँ चङ्गाइ गर्ने क्रममा पनि उहाँ त्यहाँ ठाउँमा गइसक्नु भएको थियो। हामी यो घटनामा हेर्दाखेरि हामी जुन येशूले चाहिँ फौज भूत लागेको मानिसलाई चङ्गाइ गर्नुभयो, हामी त्यहाँनिर जान्दैनौँ कि त्यो मानिस यहुदी जाति थियो कि अन्य जाति थियो, तर उहाँले जुन इलाकामा प्रचार गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ जुन इलाकामा हुनुहुन्थ्यो त्यो चाहिँ अन्य जातिको इलाका थियो। अनि येशूले आफ्नो सेवाकाईमा चाहिँ विशेष प्राथमिकता यहुदी जातिलाई दिनुभएको थियो, तर उहाँले चाहिँ अन्य जातिलाई छोड्नु भएन, अन्य जातिलाई पनि उहाँले समेट्नुभयो। अनि उहाँले चाहिँ यसरी समेटेर लिएर जानुभएको थियो। मत्तीको पुस्तक 15 अध्यायको 31 पदमा भन्दछ कि येशूको सेवाकाईमा चाहिँ गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडाहरू हिँडेका र अन्धाहरूका आँखा खोलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। यो खण्डबाट हामी थाहा पाउन सक्छौँ उनीहरूले चाहिँ इजरायलका परमेश्वरको महिमा गरे। अनि यहाँनिर इजरायलका परमेश्वर भनेको चाहिँ हामी के थाहा पाउँछौँ? उनीहरूले चाहिँ अन्य जातिहरूको परमेश्वरलाई पनि महिमा गरे। अनि यहाँ येशूको जुन ठाउँमा हुनुहुन्थ्यो त्यो चाहिँ एउटा अन्य जातिहरूको ठाउँ थियो। बाइबलमा हामीले हेऱ्यौँ भने येशूले चाहिँ थुक प्रयोग गर्नुभएको घटना चाहिँ हामी हेर्नेछौँ। पहिलो भनेको चाहिँ जुन यो मर्कुसको पुस्तक 7 अध्यायको 31-37 भएको घटना जुन छ, त्यसमा चाहिँ येशूले थुक प्रयोग गर्नुभएको थियो। अर्को घटना चाहिँ बेथसेदाको अन्धो मानिसलाई चङ्गाई गर्नको निम्ति येशूले आफ्नो थुक प्रयोग गर्नुभएको थियो, जसलाई चाहिँ मर्कुसको पुस्तक 7 अध्यायको 22-26 पदमा हामी थाहा पाउँछौँ। अनि अर्को चाहिँ जन्मिदिएको अन्धा मानिसलाई येशूले निको पार्नुभएको छ यूहन्नाको पुस्तक 9 अध्यायको 6 पदमा, जसलाई चाहिँ सिलोमको पोखरी छेउमा येशूले चङ्गाई पार्नुभएको थियो। उसलाई चाहिँ अर्कै थुक प्रयोग गरेर अर्कै थोरै अलिकति डिफ्रेन्ट तरिकाले त्यो माटो पनि मुछेर आँखामा लेप बनाएर येशूले चङ्गाई गर्नुभएको थियो। हामी अब हेर्नेछौँ येशूले चाहिँ किन थुक प्रयोग गर्नुभयो त। यहाँ विभिन्न कारणहरू हामी पाउन सक्छौँ। त्यति बेलाको समाजलाई हेर्ने हो भने अनि विभिन्न कारणहरू हामी पाउन सक्छौँ। पहिलो कारण चाहिँ मानिसहरूलाई निको पार्ने यो चाहिँ यस समयको एक प्राचीन ग्रिक विधि समेत थियो। यो थुक लगाएर मानिसहरूलाई निको पार्नु चाहिँ यो चाहिँ कुनै आत्मिक विधि थिएन, यसको चाहिँ कुनै आत्मिक अर्थ थिएन, तर यो चाहिँ एउटा ग्रिक विधि थियो। अनि दोस्रो शताब्दीमा जन्मेको एकजना ग्यालन भन्ने ग्रिक चिकित्सकले मानिसको थुकमा चाहिँ निको पार्न सक्ने औषधीय तत्त्व हुन्छ भन्ने कुरा पत्ता लगाएका थिए। अनि मानिसको थुकमा मात्र नभएर अरू जनावरहरूको थुकमा पनि चाहिँ औषधीय गुण हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाएका थिए। र हामीले अहिले पनि देख्न सक्छौँ, उनले भनेका छन्। त्यही भएर चाहिँ अहिले कतिपय जनावरहरू अनि कतिपय घरपालुवा जनावरहरू, बिरालोहरू, कुकुरहरूले चाहिँ आफ्नो शरीरमा सानोतिनो चोट लाग्दाखेरि उनीहरूले चाहिँ आफ्नो जिउ चाटेको, जिब्रोले जिउ चाटेको हामी देख्न सक्छौँ। किनभने उनीहरूसँग चाहिँ थुकमा चाहिँ एउटा हिलिङ गर्ने तत्त्व हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले भनेका थिए। अनि दोस्रो चाहिँ येशूको सेवकाईको सुरुवात नै उहाँको बदनामीबाट सुरु भएको थियो। मानिसहरूले चाहिँ उहाँलाई बदनामी गराएका थिए अनि मानिसहरूको ध्यान चाहिँ आफूतिर खिच्नको निम्ति जुन चाहिँ मानिसको ध्यान खिच्नु चाहिँ त्यस समयमा एउटा जरुरी कुरा थियो। किनभने जबसम्म मानिसहरूले सुन्दैनन्, मानिसले जबसम्म देख्दैनन्, तबसम्म उनीहरूले चाहिँ येशूले गरेको कार्यहरूलाई चाहिँ विश्वास गर्न सक्दैनथे। अनि उनीहरूको ध्यान खिच्ने उद्देश्यले पनि उहाँले चाहिँ यो कुराहरू गर्नुभएको थियो। त्यो बहिरोको कान छुनु अनि थुक प्रयोग गर्नु, लेप लगाउनु जस्ता कुराहरू चाहिँ एउटा एट्र्याक्सन पोइन्ट भनेर भन्न सकिन्छ। येशूले प्रयोग गर्नुभएको यो कुरा चाहिँ मानिसको ध्यान आफूतिर खिच्नको निम्ति चाहिँ उहाँले गर्नुभएको थियो भनेर भन्न सकिन्छ। अनि त्यति बेला चाहिँ एउटा प्रथा पनि के थियो भने जो चाहिँ पहिलो पुत्र हुन्थ्यो, घरको पहिलो छोराले चाहिँ मानिसहरूलाई निको पार्दाखेरि चाहिँ उसले चाहिँ थुक प्रयोग गर्थ्यो। अनि यहुदीहरूमा पनि एउटा थुक सम्बन्धी चाहिँ एउटा रोचक कथन रहेको छ, जसलाई चाहिँ यहुदीहरूको एउटा पुस्तक छ, बाबा बाट्रा भन्ने एउटा पुस्तक छ, जो चाहिँ हाम्रो नेपालको नैतिक शिक्षा जस्तै एउटा पुस्तक रहेको छ। त्यस पुस्तकमा चाहिँ एउटा मानिसले चाहिँ एउटा घटना उल्लेख गरेको छ। त्यहाँ चाहिँ के भनेको छ भने एकपटक एउटा मानिस चाहिँ त्यस बेलाको एकजना शिक्षक जसको नाम चाहिँ चनैना भन्ने नाम भएको शिक्षक कहाँ जान्छन् र उनले चाहिँ येशूको बारेमा भन्दछन् कि म पक्का गरी जान्दछु कि यो मानिस पहिलो जन्मेको छोरो हो। अनि चनैनाले उनलाई भन्दछन् कि तिमी कसरी पक्का गरी यो कुरा भन्न सक्छौ? उसले भन्यो कि कोही बिरामी मानिस उसको बाबु कहाँ गएर भयो, बाबु कहाँ गयो भने बाबुले भन्छन् कि मेरो छोरा कहाँ जाऊ कि ऊ मेरो जन्मेको पहिलो छोरो हो र उसको थुकले निको पार्न सक्छ भनेर भन्छ। अनि त्यस समयको मान्यता के थियो भने ज्येष्ठ छोरोले चाहिँ थुक प्रयोग गरेर मानिसलाई निको बनाउन सक्छ। अनि येशूले चाहिँ यहाँनिर थुक प्रयोग गर्नुभएको कारण चाहिँ येशूले चाहिँ त्यसै बेलाको यहुदीहरूलाई देखाउँदै हुनुहुन्थ्यो र उहाँले धेरैचोटि भन्नु पनि भएको थियो कि म परमेश्वरको पहिलो पुत्र हुँ भनेर उहाँले भन्दै हुन्थ्यो। मानिसहरूलाई त्यही कुरा प्रचार गर्दै हुन्थ्यो चाहिँ म चाहिँ परमेश्वरको एकमात्र पुत्र हुँ, पहिलो पुत्र हुँ भनेर उहाँले प्रचार गर्दै हुन्थ्यो र त्यही कुरा चाहिँ उहाँले सिम्बोलिक रूपमा देखाउँदै हुनुहुन्थ्यो। अनि हामीले यूहन्नाको सुसमाचारमा हेऱ्यौँ भने 9 अध्यायको 6 पदमा हेऱ्यौँ भने यहाँ चाहिँ येशूले थुक मात्र लिनु भएन, तर थुकसँग माटो समेत लिएर लेप बनाउनु भयो अनि त्यो लेपलाई चाहिँ अन्धो मानिसको आँखामा लगाइदिनु भयो। अनि जब उहाँले यो कार्य गरिसकेपछि चाहिँ त्यहाँका मानिसहरूले के भने त अब्जेक्सन जनाए, तिमीले चाहिँ यो सबात दिनमा किन चाहिँ यो मानिसलाई नियम के अरे यो मानिसलाई निको बनाउँदैछौ? अनि यो जुन येशूले चाहिँ यो कुरा गर्नुभयो त्यति बेला चाहिँ येशूले सबातमा पालन गर्नुपर्ने धेरैवटा नियमलाई तोड्नु भएको थियो। एउटा भनेको चाहिँ येशूले सबातमा त्यति बेलाका मानिसहरूले कसैले पनि चङ्गाई गर्दैनथे। अनि अर्को भनेको चाहिँ जुन येशूले चाहिँ लेप बनाउनु भयो त्यहाँदेखि चाहिँ त्यो कुराहरू पनि माटोलाई चाहिँ मुछ्ने कामहरू पनि उनीहरूले यहुदीहरूले चाहिँ यो समयमा गर्दैनथे भनेर भनेको रहेको छ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जुन येशूले त्यो मानिसको कान छुनुभयो, त्यसपछि औँलामा थुक लिएर उसको जिब्रो टच गर्नुभयो अनि उहाँले इफाता भन्ने शब्द प्रयोग गर्नुभयो। यो कुरा पनि हामीले बुझ्नुपर्छ कि जुन येशूले चाहिँ त्यो गुङ्गो मानिसको जिब्रो छुनु र त्यो बहिरो जुन बहिरो गुङ्गो मानिस हो उसको कान छुनु भनेको चाहिँ त्यो उहाँले जुन कार्य गर्नुभयो त्यो चाहिँ नर्मल कार्य थिएन। किनभने त्यति बेला कोही पनि मानिसहरूले चाहिँ जो मानिस बहिरो र गुङ्गो छ उसको कान छुने अनि जिब्रो छुने गर्दैनथिए, किनभने यो चाहिँ एउटा अशुद्ध हो भनेर भन्दछ। जो यदि कोही मानिस बहिरो छ भने उसको कान छुने गर्दैन थिए, किनभने उसको कानलाई चाहिँ बहिरो भन्दथे। अनि यदि कोहीले चाहिँ जिब्रो उसले बोल्न सक्दैन थियो, उसको जिब्रो छुनु पनि एउटा अशुद्ध प्रक्रिया हो भनेर चाहिँ मानिसहरूले भन्थे। तर यसले चाहिँ यो कुरा गर्नुभयो। अनि हामी यो कुरा चाहिँ अर्को कुरा पनि यसमा हेरौँ, किनभने यहाँनिर जुन बहिरो र के अरे कान नसुन्ने मानिस थियो, उसले यसुले के गर्दै हुनुहुन्थ्यो देख्न सक्थ्यो, तर यसुले के गर्न लाग्नु भएको छ उसले सुन्न सक्दैन थियो। तर जब यसुले चाहिँ उसको कानमा यसरी हात राख्नुभयो अनि जब माथि हेर्नुभयो, उसले चाहिँ फिल गर्यो, उहाँले चाहिँ मेरो कानलाई निको पार्दै हुनुहुन्छ। परमेश्वरसँग प्रार्थना गर्दै गरेको अनि आफ्नो जिउ टच गर्दाखेरि जुनले चाहिँ जुन कुराहरू वर्जित थियो, त्यस समाजमा जुन कुरा गर्नु नहुने थियो, त्यसले चाहिँ त्यही कुरा गर्नुभयो। त्यसबाट चाहिँ त्यो मानिसको हृदयमा एउटा प्रसन्नता आयो। यसुले चाहिँ आफूलाई चाहिँ त्यो मानिसको धेरैभन्दा धेरै सकेसम्मको नजिक ल्याउने प्रयास गर्नुभएको थियो। यसरी चाहिँ यसले यो कुराहरू प्रयोग गर्नुभएको थियो। अनि अन्तिम कुरा भनेको चाहिँ येशूले चाहिँ अशुद्ध मानिएको कुराहरूबाट पनि परमेश्वरको महान कार्य गर्न सक्नुहुन्छ भनेर देखाउनको निम्ति जुन कुरा चाहिँ अशुद्ध थियो त्यसबाट नै येशूले महान कार्य गर्नुहुन्छ। 12 वर्षदेखि रगत बहेको एउटा अशुद्ध स्त्री जो चाहिँ जसलाई चाहिँ मानिसहरूले छिचेर दूर दूर गर्दथे, त्यो अशुद्ध स्त्रीको जीवनमा प्रभुले महान कार्य गर्नुभयो। जो चाहिँ अन्धो मानिस थियो, जसले चाहिँ भिख मागिरहेको थियो, जसलाई चाहिँ मानिसहरूले घृणा गरिरहेका थिए, जसलाई चाहिँ तुच्छ ठानिरहेका थिए, त्यो मानिसको जीवनमा प्रभुले महान कार्य गर्नुभयो। जो मानिस चाहिँ बहिरो र गुङ्गो थियो, जसलाई चाहिँ मानिसहरूले अशुद्ध मानिरहेका थिए, उनीहरूको जीवनमा प्रभुले महान कार्य गर्न सक्नुहुन्छ भनेर देखाउनको निम्ति उहाँले यो कुराहरू गरिरहनु भएको थियो। हामीले बाइबलमा हेर्छौँ भने यो जुन गुङ्गो भन्ने शब्द छ, बाइबलमा हामीले यसलाई सिर्फ दुई पटक मात्र पाउँदछौँ। हामीले विचार गर्नुपर्ने एउटा केही कुराहरू छ, यो खण्डबाट हामीले विचार गर्नुपर्ने केही कुराहरू छ। यो यशायाको पुस्तक 35 अध्यायको 5 मा यसरी भनेको छ, तब अन्धाहरूको आँखा खोलिनेछन् र बहिराहरूको कान उघारिनेछन्। अनि 6 पदमा यसरी छ, तब लङ्गडाहरू मृग झैँ उफ्रिनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछन्। उजाड स्थानमा पानी फुटेर निस्किने र मरुभूमिमा खोलाहरू बग्नेछन्। यो चाहिँ जब मसिह आउनुहुनेछ तब यो कार्यहरू हुनेछ भनेर भनेको छ। अनि यहाँनिर जुन गुङ्गा भन्ने शब्द लेखेको छ, बाइबलमा सिर्फ दुई ठाउँमा प्रयोग भएको छ। एउटा मर्कुसको पुस्तक यही 7 अध्यायको 31 देखि 37 को खण्डमा एक ठाउँमा गुङ्गा भन्ने शब्द प्रयोग गरेको छ। अनि अर्को चाहिँ यहाँनिर यशायाको पुस्तक 35 अध्यायको 6 पदमा गुङ्गो भन्ने शब्द प्रयोग गरेको छ। योभन्दा बाहेक अरू ठाउँमा कहीँ पनि यो गुङ्गो भन्ने शब्द प्रयोग छ। अनि इजिकलको पुस्तक 12 अध्यायको 28 पदले के भन्छ भने, यसै कारण तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले भनेको एउटै कुरा पनि ढिलो हुने छैन र जे कुरा म भन्दछु सो कुरा हुने नै छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ त? मैले भनेको कुनै पनि वचन खेर जाने छैन। येशूले यहाँ के शब्द प्रयोग गर्नुभयो? इफ्तापा, के अरे इफ्फाता, इफ्फाता। यो शब्द बोल्नु नै ठुलो कुरा हो।
येशूले गर्नुभएको कुराहरू भन्दा पनि येशूले थुक प्रयोग गर्नु, माटो प्रयोग गर्नु, कानमा हात राख्नु, जिब्रो छुनु, त्यो कुरा ठुलो होइन, तर येशूले बोल्नु भएको कुरा चाहिँ ठुलो हो। अनि यशैयाको पुस्तक 55 अध्यायको 11 पदले पनि के भन्दछ भने, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थ फर्केर आउने छैन, मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। येशूले जुन शब्द बोल्नुहुनेछ त्यो चाहिँ पुरा भएर आउँछ। येशूले खोलिजा भन्नुभयो भने त्यो चाहिँ उसको त्यो जिब्रो खोलिने थियो, उसको कान खोलिने थियो। येशूले चाहिँ तिमी देख्नेछौ भन्नुभयो अनि त्यो मानिस निको भयो। येशूले चाहिँ तिम्रो पाप क्षमा हुनुभयो भन्नुभयो र उसको पाप क्षमा भयो। अनि जब त्यो बेथसेदाको मानिसहरूलाई पनि मानिसलाई उसको आँखाको दृष्टि येशूले दिनुभयो र उसको आँखा खोलियो। अनि हामीले पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 28 पदमा पनि हेर्न सक्छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा, एउटा जरुरी कुरा के रहेछ भने, थुकले, लेपले, रुमालले, तेलले चङ्गाइदिने होइन, तर प्रभुको वचनले नै बिरामीलाई निको बनाउँछ। अनि यो सबै कुराबाट छुटकारा गर्ने भनेको चाहिँ यो कुराहरू होइन, तर प्रभुको वचनले नै छुटकारा गर्छ। यहाँनिर हामी हेरौँ, मानिस के कुरा छोएर निको भएको थियो? येशूको कपडा, साधारण कपडा होइन, त्यो कपडा येशूको थियो। येशूसँग रिलेटेड कुराहरूले गर्दाखेरि मात्रै मानिसहरू चङ्गाई भएका थिए। यही शब्द येशूले बोल्नुभयो र मानिस निको भयो। अनि येशूले आफ्नो हात त्यो बहिरो मानिसको कानमा राख्नुभयो, निको भयो। उसको जिब्रो छुनुभयो, निको भयो। अनि यहाँनिर चाहिँ हामीले जस दिने कुरा भनेको चाहिँ थुकलाई, लेपलाई, रुमाललाई, तेललाई होइन, तर हाम्रो क्रेडिट भनेको चाहिँ येशूलाई हुनुपर्छ। येशूले जुन कुरा प्रयोग गर्नुभयो त्यसबाट चाहिँ मिरेकल गर्नुभयो। हुन्छ, परमेश्वरले आजको यो खण्डहरूबाट, यो वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। अनि मैले यो आजको सन्देश तयार गर्नको निम्ति मैले यो चारवटा बुकहरूबाट लिएका थिएँ। तपाईँहरूले पनि यो बुकहरू हेर्न सक्नुहुन्छ, यसमा धेरै कुराहरू छ। हुन्छ, परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।